मेरो छोरीले चाहिँ गुलियो हलुवा खाँदै खाँदैन, त्यसैले गर्दा म नमकिन भर्जन अफ सुजी बनाउँदैछु है। हजुर, उपमा बनाउँदैछु। कसरी बनाउँछु हेर्नुहोस् है त।
सबैभन्दा पहिला मैले यो तीनटा इन्ग्रिडियन्ट्स रेडी गरेँ, कढीपत्ता, गाजर र यो बिन्स। अनि मैले ग्यास जलाएर आफ्नो कराई बसाएँ। हजुरहरूसँग छ भने घिउ इस्तेमाल गर्नुहोला, मसँग घिउ थिएन र तेल हालेँ। त्यसपछि मैले अलिकति यसमा जिरा हालिदिएँ। अनि जिरा खारिसकेपछि मैले हालेँ त्यसमा कढीपत्ता। कढीपत्ता अलिकति चट्किसकेपछि मैले त्यसमा हर्दी हालेँ र अघि सुधारेर राखेको गाजर पनि त्यसैमा हालिदिएँ। अब हाल्ने बारी आयो यो बिन्सको। त्यसपछि हालेँ अलिकति निमक र यत्तिकै मैले यसलाई एकछिन पाक्न दिएँ। अहिले मजाले पाकिसकेपछि मैले हाम्रो यहाँको लोकल फ्रेस गोल्ड सुजी लिएँ। यो सुजी चाहिँ यहाँ हाम्रो लोकलमा बनिएकोले हुनाले गर्दाखेरि एकदमै सफा र ताजा हुन्छ, त्यसले गर्दा चाल्नु पनि पर्दैन। मैले डाइरेक्ट प्याकेटबाट यसलाई यसमा हालिदिएँ। मजाले यसलाई चलाई चलाई मैले 5-7 मिनट पकाएँ। यतिको पाकिसकेपछि मलाई याद आयो कि मैले यसमा एउटा मेन इन्ग्रिडियन्ट्स नै हालिनछु। हजुरहरूलाई याद आयो कि आएन के इन्ग्रिडियन्ट्स हो भन्नुहोला, भन्नु भएन भने चाहिँ लास्टसम्म हेर्नुहोला, मैले लास्टमा भनेको छु। त्यतिको पाकिसकेपछि अन्दाजी गरेर पानी हाल्ने र पानी हालेपछि मजाले चलाउँदा चलाउँदै हेर्नुहोस् त कस्तो मजाले यो गाढा हुँदै आयो, सुजी फुल्यो। मेरो उपमा चाहिँ अब रेडी भइसक्यो। सानो त स्कुलबाट आएकी छैन, तर काना आएकी छे र अब म कानालाई चाहिँ दिँदै गर्छु। नानीको लागि पस्किँदै गर्दा याद आयो कि सबैभन्दा मेन इन्ग्रिडियन्ट्स त यसमा हुन्छ कढीपत्ता र तोरी। म त्यो तोरी नै हालिनछु।
उपमा मनपर्छ? सानोले त गुलियो खाँदिनँ, यस्तै मात्रै खान्छ सानोले। अब तिमीले के भन्छौ है? मिठै रहेछ। अरू बेला खान्छौ कि खाँदैनौ? अरू बेला मन पर्दैन है। तर मिठो चाहिँ भएछ कि भएन छ? चिनी चाहिँ मिठो हुन्छ। सानोले चाहिँ फेरि चिनीवाला खान्न।